नमस्कार सम्पूर्णमा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
हामीले मेमोरिजको लागि कुनै पनि फोटोहरू, आफ्नो भिडियोहरू हामीले फेसबुकमा अपलोड गरे बापत हामीले पैसा कमाउन सकिन्छ, हामीले अर्निङ गर्न सकिन्छ। अब त्यो हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा, अब कुन सेटिङ चाहिँ अन हुनुपर्छ भन्ने कुरा म तपाईहरुलाई बताउँदैछु step by step. Video skip नगरी अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। त्यसको लागि हामीले अब अहिले जेएनजी आन्दोलनपछि अब तपाईको नेपालमा पनि अब कन्टेन्ट मोनिटाइजेसन इलिजिबल कन्ट्रीमा राखिसकेको छ। हामीले कसरी गर्ने, प्रोफेसनल मोड हुन्छ एउटा, प्रोफेसनल मोड कसरी अन गर्ने र कसरी हामीले अर्निङ गर्ने भन्ने कुरा म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउँदैछु। त्यसको लागि सिम्पली आफ्नो फेसबुकमा जानुहोला। फेसबुकमा गइसकेपछि आफ्नो प्रोफाइलमा हेर्नुहोला पहिला। यस्तो प्रोफाइलमा हेर्नुभयो भने यदि तपाईको प्रोफेसनल ड्यासबोर्ड अन छैन भने यस्तो खालको आउँछ है, एडिट टु स्टोरी लेखेर एडिट प्रोफाइल भनेर यस्तो खालको आएको हुन्छ। अब यसलाई मैले प्रोफेसनल ड्यासबोर्ड अन गरेर देखाउँछु। अन गरेर देखाउँदाखेरि यहाँनिर के आउँदो रहेछ भन्ने कुरा ध्यान दिएर हेर्नुहोला। अब यो कसरी गर्ने भन्ने कुरा म सिकाउँदैछु। त्यसको लागि सिम्पल्ली यहाँनिर थ्री डटमा जानुहोला। थ्री डटमा गएँ। थ्री डटमा गइसकेपछि यसलाई स्क्रल गर्नुहोला माथि। स्क्रल गरिसकेपछि यहाँनिर हेर्नुहोला टर्न अन प्रोफेसनल मोड भनेर लेखाएको छ, यसमा क्लिक गर्नुहोला। यो टर्न अन जब कि हामीले प्रोफेसनल मोड अन गरेको छैनौँ भने त्यो अवस्थामा यहाँनिर टर्न अन प्रोफेसनल मोड भनेर भनेको छ, किनकि अन गर भनेर भन्न खोजेको अहिले हैन। त्यसको लागि सिम्पल्ली हामीले यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यसलाई यस्तो गरिदिउँ, यो टर्न अनमा क्लिक गरिदिउँ। फेरि टर्न अनमा क्लिक गरिसकेपछि यहाँनिर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि फेरि पनि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब यहाँनिर भनिरहेको छ, यहाँनिर के भनिरहेको छ भने anyone can see what you share and interact with your public content भन्छ। तपाईँले हालेको कन्टेन्टहरू अब पब्लिकले, दुनियाँले हेर्न सक्ने खालको बनाउने भएपछि यसमा क्लिक गर्नुहोस्, अथवा फ्रेन्डले, साथीले मात्रै हेर्ने भए यसमा क्लिक गर्नुहोस् भनेर भनेको छ। हामीले हाम्रो कन्टेन्ट भाइरल बनाउनु छ, हामीले सबै सामु पुर्याउनु छ, त्यो भएको कारणले हामीले यसमा पब्लिकमा यसमा क्लिक गर्नुहोला। त्यसपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब यहाँनिर विभिन्न खालको फिचरहरू आउँछ। अब यहाँनिर भनिरहेको छ who can see your post, story and reels भनेको छ। तपाईँले अपलोड गरेको पोस्टहरू, तपाईँले अपलोड गरेको त्यो रिल्स भिडियोहरू त्यो कसरी कसले कसले हेर्न मिल्छ, को कसलाई देखाउन चाहनुहुन्छ भनेर भनेको छ, त्यो सेटिङ गर्न मिल्छ। र अर्को कुरा यहाँनिर भनेको छ allow another to share your public story and reels to their stories भन्छ। अब अरू कसैले पनि तपाईँको त्यो सेयर गरेपछि हुने कि नहुने भन्ने कुरा पनि यहाँनिर बनाइरहेको छ, यो बनाउन मिल्छ। अब त्यसपछि यहाँनिर छ who can comment on your public post भने तपाईँले अपलोड गरेको पब्लिक पोस्टमा को कसले कमेन्ट गर्न मिल्ने त भनेर भनेको छ। अब यहाँनिर सानो अक्षर पब्लिक लेखाएको छ, तपाईँले जसले पनि तपाईँको भिडियोमा जसले पनि कमेन्ट गर्न मिल्छ। अथवा यहाँनिर तपाईँले यसलाई जस्तै चुज गर्नुभयो, यसलाई चुज गरिसकेपछि यहाँनिर तपाईँले अब यसमा क्लिक गरेर तपाईँले चाहिँ यहाँनिर चुज गर्नुभयो भने प्राइभेट अथवा प्राइभेट राख्नुभयो अथवा साथी friend, only friend, only me भन्ने राख्नुभयो भने त्यो अवस्थामा हुँदैन। यो यत्तिकै छोडिदिनु होला। र अब यहाँ धेरै लामो कुरा नगरौँ, यहाँनिर तपाईँले आफै बुझिहाल्नुहुन्छ। अब सिम्पली हामी कन्फर्ममा गरौँ। कन्फर्ममा गइसकेपछि यहाँनिर नेक्स्ट अप्सन आउँछ, फेरि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि फेरि यो यत्तिकै छोडिदिनु होला, एकदमै हाइलाइट्स कन्टेन्ट्स बनाएको छ, ग्रो बनाएको छ। अब यसलाई फेरि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अन्तिममा यहाँनिर आउँछ यस्तो खालको इन्टरफेस आउँछ। यसलाई चाहिँ नेक्स्ट नगर्नु होला, यसलाई स्किप गरिदिनु होला। यसलाई स्किप गरिसकेपछि अब यहाँनिर आयो, हेर्नुहोस् यो यस यहाँनिर यस्तो आयो, प्रोफेसनल ड्यासबोर्ड भनेर आयो। Congrats you ready to start using the professional mode भनेर भन्यो। The task setup to go to visit professional mode dashboard to start active your goals भनेर भनेको छ। अब यहाँनिर तपाईँ चाहिँ एक्टिभ हुनुहोस् भनेर भनेको छ। अब गो टु प्रोफेसनल मोडमा क्लिक गर्नु पर्यो। यो क्लिक गरिसकेपछि फाइनल्ली तपाईँको यहाँनिर प्रोफेसनल मोड अन भइसकेको छ। प्रोफेसनल मोड अन हुँदाखेरि कस्तो देखाउँछ प्रोफाइल भन्ने कुरा म तपाईँलाई देखाउँछु। अब अहिले प्रोफेसनल मोड अन भइसकेको छ। ल हेर्नुहोस्, अघि यहाँनिर थियो एडिट स्टोरी थियो, अहिले ड्यासबोर्ड भन्ने आइसकेको छ। अब ड्यासबोर्ड भन्ने आइसक्यो भने हामीले कसरी अब यहाँनिर कन्टेन्ट मोनिटाइज हामीले विकली च्यालेन्ज कहाँनिर हेर्ने, कसरी हेर्ने भनेपछि हामीले सिम्पली ड्यासबोर्डमा क्लिक गर्ने। ड्यासबोर्डमा क्लिक गरिसकेपछि अब यहाँनिर स्टार्ट विथ च्यालेन्ज भनेर भने छ। अब यहाँनिर स्टार्टमा हानौँ। स्टार्टमा हानिसकेपछि यहाँनिर स्टार्टमा हानिदिउँ। अब हो यहाँ हानिसकेपछि तपाईँले यसमा क्लिक गर्नुहोला, यसमा क्लिक गर्नुहोला। I want to get quick start on Facebook भनेको छ, यसैमा क्लिक गर्नुहोला, अरूमा नगर्नुहोला। यसमै क्लिक गरेपछि यही ठिक छ, यतिकै छोडिदिनु होला। र तपाईँले यहाँनिर यसलाई यस्तो सारेर यहाँनिर मोनिटाइजेसन लेखाएको छ, यहाँनिर यो मोनिटाइजेसन यसमा क्लिक गर्नुभयो भने अब यहाँनिर यसमा क्लिक गर्नुहोला। र यहाँ हामीले अहिले नेपालमा खुलेको भनेको यो कन्टेन्ट मोनिटाइजेसन भन्ने यो अप्सनलाई दिएको, हामीले यो कन्टेन्ट मोनिटाइजेसन टुल्स हामीले अन गरेर यहाँदेखि अर्निङ गर्ने हो। त्यो गर्नुलाई यो टुल खोल्नुलाई हामीले चाहिँ विकली च्यालेन्ज भन्ने हुन्छ, हाम्रो हप्ताको हरेक हप्ताको त्यो च्यालेन्जहरूलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। सिम्पल्ली यसरी अब च्यालेन्ज भने हुन्छ, यस्तो च्यालेन्जहरूलाई कम्प्लिट गरेर यहाँनिर यो विकली च्यालेन्ज, अब यी कन्टिन्यू प्रोसेस भनेको छ, यो विकली च्यालेन्ज यो देखाउँछ। यस्तो कतिवटा के के गराउने, कतिवटा फलोवर्स, कतिवटा पोस्ट, कतिवटा रिल्स अपलोड गर्ने भनेर भन्छ। त्यसरी नै हामीले गर्नुपर्ने हुन्छ। अब यहाँनिर कन्टिन्यू विकली प्रोग्रेस भनेको छ, यसमा क्लिक गरेँ मैले। अब यहाँ स्टार्ट भएको छैन, अब अपडेट स्टार्ट भयो। यो तरिकाले तपाईँले आफ्नो प्रोफेसनल मोड अन गरेर आफूले पोस्टहरू, आफूले फोटोहरू जस्तै भिडियोहरू लगाउनुहुन्छ, त्यसरी नै तपाईँले थोरै टाइम दिएर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो। नबुझेको कुराहरू तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। तपाईँले कहाँनिर के कुरा बुझ्नु भएन भन्नु होला, कमेन्ट गरिदिनु होला। मैले तपाईँले त्यो खालको भिडियो अवश्य गराइदिनेछु। र तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला। तपाईँले फेसबुक, युट्युब कुनै पनि अनलाइन अर्निङ सेक्सन टेक्नोलोजी सम्बन्धी कुनै पनि भिडियोहरू मेरो युट्युब च्यानलमा पाउने गर्छ। त्यो भएको कारणले तपाईँले चाहिँ बेल आइकनलाई अलमा राख्न नभुल्नु होला है त। धन्यवाद।